नेपाल कम्युनिस्ट पार्टी माओवादीको केन्द्रीय समिति बैठक मिति 2082 जेठ 17 गतेदेखि 18 गतेसम्म महासचिव गौरवको अध्यक्षतामा बसेको थियो। जनसङ्घर्ष, जनयुद्ध तथा जनआन्दोलनको दैरानमा जीवन उत्सर्ग गर्ने महान वीर शहीदहरूको स्मरणमा 1 मिनेट मौन धारण गरी बैठकलाई अगाडि बढाइएको थियो। बैठकमा महासचिव गौरवले राजनीतिक प्रतिवेदन पेश गर्नुभएको थियो र उक्त प्रतिवेदनमाथि 2 दिनसम्म छलफल चलाइएको थियो। बैठकको दोस्रो दिन भाकपा माओवादीका महासचिव नमवाल केशवराज सहित अन्य 26 जना क्रान्तिकारी कार्यकर्ताहरूलाई घेरा हालेर मे 21, 2025 का दिन फासिस्ट मोदी सरकारले क्रूरतापूर्वक सामूहिक हत्याको विरोध गर्दै उहाँप्रति शोक प्रस्ताव पारित गरिएको थियो। उहाँको स्मरण गर्दै 1 मिनेट मौन धारण गरी बैठकलाई अगाडि बढाइएको थियो। छलफलमा प्राप्त सुझावहरू समावेश गरी उक्त प्रतिवेदन सर्वसम्मतले पारित गरिएको थियो। कामरेड अर्जुनलाई सर्वसम्मत मतले केन्द्रीय जनसरकार प्रमुख पदमा चयन गरिएको थियो। साथै राष्ट्रिय युवा फोर्स नेपालको राष्ट्रिय भेला 3 महिनाभित्र गर्ने निर्णय पनि गरिएको थियो। यसै बैठकमा 2082 जेठ 15 गतेदेखि 2082 भाद्र 17 गतेसम्म जनसम्बन्ध विस्तार अभियानको सञ्चालन गर्ने निर्णय पनि गरिएको थियो। यो अभियान शानदार रूपमा सफल पार्नका लागि सबै जवस सक्रिय पार्ने निर्णय गरिएको थियो। सङ्घर्षका निमित्त वातावरण बनाउन देशमा रहेका विभिन्न क्रान्तिकारी समूह व्यक्तिहरूसँग भेटघाट, छलफल मार्फत राजनीतिक संवादसहित अगाडि बढ्नेछ। पार्टीहरूले राष्ट्रियता र जनजीवीको मुद्दालाई एजेन्डा बनाएर राष्ट्रिय स्तरको सङ्घर्ष गर्ने निर्णय गरिएको थियो। पार्टीले ज्येष्ठ नागरिकको मुद्दालाई प्राथमिकता दिनुपर्ने निर्णय गरिएको थियो। पार्टीले सरकारलाई बुझाएको 41 बुँदा माग कार्यान्वयन गर्नका निमित्त दबाब दिने निर्णय पनि सो कार्यक्रममा गरिएको थियो।